काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा अनुसन्धान सकेर प्रहरीले रविसहित 44 जना विरुद्ध मुद्दा चलाउन पर्ने रायसहितको प्रतिवेदन सहकारी वकिल कार्यालयमा बुझाएको छ। इजलासमा पीडितका कानुन व्यवसायको प्रश्नै प्रश्न छ। ऋण लैजाने रवि लामिछाने पूर्व गृहमन्त्री नभए को हुन् त? चर्चित बालगायक सचिन परियारको निधन, उनलाई के भएको थियो? आउनुहोस् भिडियोमा एकछिन चर्चा गरौँ। आदरणीय दर्शकबिन, त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा बालगायक सचिन परियारको बिहिबार बिहान 10 बजेर 45 मिनट जाँदा निधन भएको अस्पताल स्रोतले जनाएको छ। उनी 13 वर्षका थिए। सचिन परियारले केही चर्चित गीत गाउनुका साथै केही म्युजिक भिडियोमा समेत अभिनय गरेका थिए। केही वर्षदेखि उनको स्वास्थ्यका बारेमा सामाजिक सञ्जालमा चर्चा समेत भएको थियो। उनका बुबा तेजेन्द्र परियारले सचिन बिरामी रहेको र उपचार भइरहेको भन्दै सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो। त्यसका साथै उनलाई डायबिटिज इन्सिपिडिसको पनि समस्या थियो। डायबिटिज इन्सिपिडिसको समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ। यो निकै दुर्लभ खालको समस्या हो। यस्तै करिब 6 महिना अघि टिचिङमा भर्ना भएर उपचार गराउँदा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। उनको उपचारमा संलग्न चिकित्सकले नाम उल्लेख नगर्ने शर्तमा बताएअनुसार पछिल्लो समय भने उनी सङ्क्रमणका कारण भर्ना भएका थिए। अस्पताल भर्ना हुँदा उनी सेप्टिक सकमा थिए। त्यसको उपचार भइरहेको समयमा उनको मृत्यु भएको हो।
दुई पटकसम्म गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई झुट्ठा आरोप यसरी मानहानि गर्न पाइन्छ? जनताले भनिराख्नु भएको छ। अब नेपाली काङ्ग्रेसका गगन थापालाई कानुनी यो कठघरामा ल्याउनु पर्दछ। उहाँले चाहिँ यसरी भ्रम फैलाएर अपमान गर्न पाइन्छ? यस्तो गर्नु पाइँदैन। अब चाहिँ कास्की जिल्ला अदालतले पनि उहाँलाई त्यो प्रमाणको लागि यहाँ ल्याउनु पर्यो सुरुमा। यदि प्रमाण चाहिँ उहाँले दिन नसक्ने भने उहाँ चाहिँ कानुनी सजायमा जानु पर्दछ।
दर्शकबिन नमस्कार। बिहिबार प्रहरीले शुक्राएको प्रतिवेदनमा 44 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सबै प्रतिवादीहरूलाई सहकारी ठगीमा मात्रै मुद्दा चलाउन काठमाडौँ प्रहरीको राय छ। यसअघि जिल्ला अदालत कास्कीमा लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने 4वटा कुसुरमा मुद्दा चलाइएको थियो। त्यहाँ सहकारी ठगी सम्बन्धित सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र क्रिप्टो कुसुरमा पनि केहीलाई प्रतिवादी बनाइएको थियो। तर काठमाडौँ स्वर्णलक्ष्मी सहकारी ठगीमा भने प्रहरीले एउटा मात्रै कुसुरमा मुद्दा दायर गर्न राय दिएको हो। पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका लामिछानेलाई 5 करोड बढी बिगो कायम गरिएको छ। प्रहरी स्रोतका अनुसार रवि लामिछाने र पूर्व डीआइजी छविलाल बन्जाडे जोशीलाई झनै 5 करोडभन्दा बढी बिगो कायम गरिएको हो। अब प्रहरीको प्रतिवेदन अध्ययन गरेर सहकारी वकिलले कसलाई कुन कुन अभियोग लगाउने र कति बिगो कायम गर्ने भन्ने अन्तिम निर्णय गरेर अदालतमा मुद्दा दायर गर्नेछन्। सहकारीमा 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ हिनामिना भएको प्रहरीको निष्कर्ष छ। काठमाडौँ महानगरपालिका 14 कालीमाटीका केन्द्रीय कार्यालय रहेको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडले काठमाडौँ उपत्यकामा न्यू रोड, महाराजगञ्ज, स्वयम्भू, जोरपाटी समेतमा शाखा खोली आर्थिक कारोबार गरेको थियो, जसमा 5669 जना व्यक्तिहरूबाट जम्मा रु 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपैयाँ 38 पैसा सङ्कलन गरी उक्त रकम निक्षेपकर्ताहरूमा फिर्ता नगरी सञ्चालकहरूले आफू खुसी अपचलन गरी सङ्गठित रूपमा ठगी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। हालसम्म 690 जनाबाट 93 थान जाहेरी दरखास्त प्राप्त हुन आएको काठमाडौँ प्रहरीको भनाइ छ। पक्राउ पुँजी जारी भएका प्रतिवादी 44 जना मध्ये 5 जना पक्राउ परेका छन्, जसमा 2 जना परिसर, 1 जना कारागार र छवि र रवि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा नै रहेका छन्। रवि लामिछाने र जोशीलाई यसअघि नै पोखराबाट काठमाडौँ ल्याएर बयान पनि गराइसकिएको थियो। अहिले उनीहरूलाई कास्की प्रहरीकै हिरासतमा राखिएको छ। पोखरामा सूर्यदर्शन सहकारी ठगीको मुद्दामा थुन्सेक बहस चलिरहेको छ। लामिछाने विरुद्ध कास्की अदालतमा भने सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा चलाइएको छ। अब सम्पत्ति शुद्धिकरणमा अन्य जिल्लामा भने मुद्दा चलाइने छैन। कास्की अदालतमा उनी र श्रीमतीको नाममा रहेको सम्पत्ति पनि जफ्तको माग गरिएको छ।
कास्कीमा उनीसहित प्रतिवादीहरूलाई थुनामा राख्ने कि थुना बाहिरै राखेर मुद्दाको पूर्वापक्ष गर्ने भन्ने टुङ्गो लागेपछि लामिछाने र जोशीलाई अरू 4 जिल्ला लग्ने तयारी छ। बुटोलको सुप्रिम सहकारी ठगीमा पनि अनुसन्धान अन्तिम चरणमा पुगेको छ। केही दिनमै अनुसन्धान सकिने प्रहरीको भनाइ छ। चितवन र पर्सा प्रहरी कार्यालयले पनि रवि लामिछानेलाई झिकाउँदै पत्र पठाइसकेका छन्। पोखराको मुद्दामा छुटे पनि उनलाई तत्काल अन्य जिल्लामा लैजाने तयारी छ। त्यसकारण यो केस घुमेको घुमै गर्ने सबैको अनुमान पनि आउन थालेको छ। दर्शकबिन, पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको वित्तीय विश्लेषण प्रतिवेदनमा लामिछानेका नाममा ऋण गरेको उल्लेख थियो भने प्रहरी अनुसन्धानका क्रममा रवि लामिछानेका नाममा ऋण माग फारम भरेको फेला परेको थियो। उक्त माग फारममा लामिछानेको ठेगाना पोखरा 8 सिर्जना चोक लेखिएको छ। माग फारममा लामिछानेको हस्ताक्षर नमिलेको सन्दर्भमा कानुन व्यवसायीले ठगी गर्ने नियतले नै प्रक्रिया नपुर्याई ऋण झिकेको तर्क गरेका छन्। सेयर सदस्य भएर धितो बन्धक राखेर कागजी प्रक्रिया पुरा गरेर ऋण झिकेको भए सहकारी ठगी नै हुने थिएन नि। अधिवक्ता पराजुलीले भने, प्रक्रिया नपुर्याई ठगी गर्ने नियतले रकम लगिएको भएर नै अहिले मुद्दा चलेको हो। लामिछानेले उक्त माग फारम भर्ने रवि लामिछाने आफू नभएको पटक पटक बताउँदै पनि आएका छन्। ऋण लैजाने रासोपा सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने होइनन् भने को हुन् त? इजलासमा जाहेरवालाका पक्षका कानुन व्यवसायीले प्रश्नै प्रश्न गरेका छन्। सो व्यक्ति म होइन, खोजी गरी कारबाही गरिपाउँ भनेर उहाँ रवि लामिछानेले अहिलेसम्म कहाँ निवेदन दिनुभयो त नि भनेर पनि कानुन व्यवसायीहरूले सोधेको सोधै छन्। अब हेरौँ, यो केस एकदम चोपिलो बन्दै गएको छ। रवि लामिछाने कास्की जिल्ला अदालतबाट छुटे पनि फेरि काठमाडौँ गरेर पर्सा, चितवन, बुटोल जताततै केस दायर भइरहेका छन्। त्यसैले छुट्न भर्खरै अहिले चाहिँ मुस्किल नै देखिन्छ। पोखराबाट छुटेपछि छुट्नेको सिलसिला भने जाहेर रहन्छ भन्ने रवि पक्षको माग छ। रवि समर्थकहरूले रवि छिटै छुटेर सरकारको धज्जी उडाउनेमा विश्वस्त रहेको बताएका छन्।
हामी 100% आशावादी छौँ, हामी ढुक्क छौँ। हिजोको जुन बहस सरकारी वकिल र महान्यायाधिवक्ताले बोलिसक्नु भएको छ, अहिलेसम्मको जुन त्यो 1 करोड समथिङ कतिको चाहिँ त्यो झुट्टा आरोप मान्य रवि लामिछानेज्यूको नाममा किर्ते काम भएको रहेछ। यो फर्जी काम हो, कुनै तथ्य प्रमाण छैन। हाम्रो मान्य रवि लामिछानेज्यू निस्किनुहुनेछ, त्यसमा हामी 100% ढुक्क छौँ।
संसदमा प्रमाण छ, यति पेजको प्रमाण छ भनेर यहाँ छ भनेर हात हल्लाउने होइन। अनि सभापति रवि लामिछानेज्यूले एउटा प्रस्ताव पनि राख्नु भएको छ, यदि म दोषी हो भने म राजनीति छोड्छु, संसद पद त कुरै छोडौँ भनेदेखि यदि प्रमाण देखाएर मलाई पक्का प्रमाण देखाउनु हुन्छ सक्दैन भनेदेखि तपाईँहरूले राजनीति छोड्नु।
तिमीहरू छोड्छौ,
त्यो त गलत रहेछ। अनाहकमा उपप्रधान तथा दुई पटकसम्म गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई झुट्टा आरोप यसरी मानहानि गर्न पाइन्छ? जनताले भनिराख्नु भएको छ। अब नेपाली काङ्ग्रेसका गगन थापालाई कानुनी यो कठघरामा ल्याउनु पर्दछ। उहाँले चाहिँ यसरी भ्रम फैलाएर अपमान गर्न पाइन्छ? यस्तो गर्नु पाइँदैन। अब चाहिँ कास्की जिल्ला अदालतले पनि उहाँलाई त्यो प्रमाणको लागि यहाँ ल्याउनु पर्यो सुरुमा। यदि प्रमाण चाहिँ उहाँले दिन नसक्ने भने उहाँ चाहिँ कानुनी सजायमा जानु पर्दछ। त्यही कुरा माग भइरहेछ। यो संसद पद निलम्बन हुनु कानुनसम्म ठिक हो, तर अनाहकमा कति छरपष्ट प्रमाण भएकाहरू सदनमा हुनुहुन्छ। अब नाम जग जाहेरै छ, मैले अहिले भन्नु पर्दैन।
यस्तै सत्य तथ्य घटना र समाचार हेर्नका लागि हाम्रो च्यानल सन्देश अनलाइनलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। भावपूर्ण श्रद्धाञ्जली सचिन भाइ, धन्यवाद। जय नेपाल।